हामीसँग वरिष्ठ व्यक्तित्वहरू छन्, उहाँहरू हामीसँग जोडिसक्नुभएका छ र हामी पालैपालो उहाँहरूको भावहरू सुनेछौँ आजको यो दिनमा। सर्वप्रथम म हाम्रा पूर्व आइजी वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान।
नमस्कार। यस घडी हामीहरू एउटा विश्वव्यापी कोरोना भाइरस व्याधिको सङ्कटले हामीहरू ग्रसित छौँ। हाम्रा माननीय प्रधानमन्त्री यस विषयमा साह्रै चिन्तित हुनुहुन्छ। धेरै उहाँले यस आतङ्कदेखि जोगिने उपायहरू हामीहरूलाई बताउनु भएको छ। हाम्री राज्यकी माननीय मुख्यमन्त्री पनि उत्तिकै चिन्तित छन्। बाटोघाटोमा झरेर मानिसहरूलाई सजाग गराउन उहाँ कोसिस गरिरहनु भएको छ। आज हजारौँ हाम्रा स्वास्थ्यकर्मीहरू, nurse, doctor, virologist, research scholars अनि चिकित्सकहरू आफ्नो जीवनको परवाह नगरी यो कोरोना भाइरसको आतङ्कदेखि हामीलाई मुक्त गराउने कोसिस गरिरहेका छन्। यो हाम्रो निम्ति एउटा विपद अनि सङ्कटको घडी हो, तर यसको उपाय छ। विश्वव्यापी यो व्याधिले ग्रास गर्न अघि नै हामीहरू सजाग हुनुपर्छ। हामीहरू लकडाउन भएर आफ्नै घरमा बस्नुपर्छ, बाहिर निस्कनु हुँदैन। दोकान बजार, गल्ली, हाट बजार, गफसफ गर्ने ठाउँ त्यहाँ पटक्कै भेला हुनु हुँदैन। हामीहरू निसङ्गत भएर आफ्नै घरमा बस्नुपर्छ। यसो गरेदेखि यो कोरोना भाइरस पराजित हुन्छ। हामीहरूले घरिघरि हात धुनुपर्छ, नाकमा मास्क लाउनुपर्छ, हामीले सेनिटाइजर या कुनै साबुन दिएर हातलाई घरिघरि धोइरहनुपर्छ। आफू सफा रहेर सबैलाई सफा राखेर यो रोग मुक्त हुने कोसिस गर्नुपर्छ। आज यस घडीमा मेरो तपाईँहरू सबैलाई दुई हात जोडी बिन्ती छ। सबैभन्दा ठुलो उपाय आफू बाँच्नु अनि जम्मै परिवारका सदस्यलाई बचाउनु, समाजलाई बचाउनु, देशलाई बचाउनु। यो उपाय केवल यो लकडाउन पिरियडमा हामीहरू घरैभित्र बस्नुपर्छ। बाहिर जानु हुँदैन, भिडभाडमा जानु हुँदैन, जमघट हुनु हुँदैन, बेसी हो हल्ला पनि गर्नु हुँदैन। यो हाम्रो एउटा सङ्घर्ष मात्रै होइन, यो हाम्रो साधना पनि हो। म हाम्रा देशका, हाम्रा राज्यका डाक्टर, भाइरोलोजिस्ट, रिसर्च स्कलर्स, परिसेविका नर्सहरू, स्वास्थ्य कर्मीहरू, पुलिस कर्मचारीहरू सबैलाई म धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु। हाम्रो जिटिएकै चेयरम्यान साहब पनि गाउँ गाउँ बस्ती बस्ती डुलेर सबैलाई सजाग गराउँदैछन् र यो आफू बाँचेर अरूलाई बचाउने अनि सारा विश्वलाई बचाउने हाम्रो सङ्घर्ष हो, यो साधना हो। जीवनमा यस्ता घडीहरू धेरै आउँछन्, तर हामीले जान्ने बुझ्ने ज्ञानी बुद्धिमानले भनेका कुराहरू मान्नुपर्छ। यो लकडाउन पिरियडमा हामी बाहिर निस्कनु हुँदैन, भरसक आफ्नै घरमा आफै बन्दी भएर बस्नुपर्छ। यो कोरोना भाइरसको पराजय निश्चय छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, मा कश्चित् दुःख आप्नुयात्। समस्त लोका सुखिनः भवन्तु। नमस्कार।